हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। म हुँ अशोक प्रसाद चौधरी। आज तपाईहरुलाई एउटा फर्म देखाउँदैछु। कैलालीको मसुरिया नजिकै रहेको एउटा फर्म देखाउँदैछु हैन। लुसी कृषि फर्म समथिङ छ उहाँको नाम चाहिँ फर्मको। अनि यहाँ के के छ, कस्तो छ, म के कारणले आइपुगेको र तपाईहरुलाई किन देखाइरहेको छु भन्ने खालका जिज्ञासाहरू लाग्छ भने आजको भिडियो पुरै हेर्न अनुरोध गर्दै मैले उहाँसँग भएका प्रोडक्टहरू र उहाँले कसरी बेच्ने गर्नुभएको छ, कसरी पाल्ने गर्नुभएको छ, उहाँले बताएका कुराहरू नै मैले डिस्क्राइब गरेर तपाईँहरूलाई व्याख्या गरेर बताउने कोसिस गर्नेछु। र उहाँसँग भएका पोल्ट्रीका जति पनि थरीका जीवजन्तु पाल्नु भएको छ त्यो कुराहरू देखाउने कोसिसमा रहन्छु। र मलाई लाग्छ तपाईँले इन्जोय गर्नुहुन्छ आजको भिडियो भनेर। म तपाईँहरूलाई सबसे पहिले बंगुर फार्म, उहाँसँग भएको बंगुर फार्ममा भएको बङ्गुरहरू देखाउँछु होइन। मैले यसरी बंगुर फार्म चाहिँ भिजिट गरेको पहिलोचोटि नै हो। योभन्दा एकचोटि चाहिँ मैले भिजिट गर्दाखेरि बङ्गुर भन्दा नि अरू जातका थिएँ होइन। बङ्गुर त्यतिखेर मैले देखाउन पाएको थिइनँ। तपाईँले आजको भिडियोमा उहाँसँग देख्दै हुनुहुन्छ निकै थरीका बङ्गुरहरू छन्। मैले तपाईँलाई नाम बताउनु पर्दा मैले डिस्क्रिप्सनमा राखिदिन्छु। डिस्क्रिप्सनमा राखेको डिटेल्स तपाईँले पढ्न सक्नुहुन्छ होइन, कमेन्ट्स पनि हेर्न सक्नुहुन्छ। ती कुराहरू हेर्नुभयो भने पारदर्शिता अझ बढी हुन्छ, के कस्तो हो, कति रुपियाँमा पाइन्छ भन्ने खालका कुराहरू पनि उल्लेख गर्नेछु। र यो वयस्क हुँदै गरेका बङ्गुरहरू देख्दै हुनुहुन्छ। त्यस्तै यहाँ बच्चा पाइसकेका बङ्गुर पनि छन्। बङ्गुरको साइज देख्न सक्नुहुन्छ होइन। अनि यसरी केजमा राखिँदो रहेछ यो मेटल फ्रेम बनाएर। अनि सानसानो भुनाभुनी के भन्छन् तिनीहरू छन्। यिनीहरू चाहिँ बेच्नु पर्यो भने उहाँले चाहिँ बिक्री वितरण गर्नुहुन्छ होइन। त्यो कुराहरू उहाँसँग किन्न सक्नुहुन्छ। यो यिनका पाठापाठीहरू है, बङ्गुरका पाठापाठीहरू। त्यसपछि अर्को थरीको यो देख्दै हुनुहुन्छ। अनि यहाँ यो सेतो खालको बङ्गुर तपाईँले गोरे टाइपको देख्दै हुनुहुन्छ। अनि यो धराने टाइपको देखिन्छ, तर यसको जात मलाई नाम थाहा नभएको कारणले तपाईँलाई मैले डिस्क्रिप्सनमा हेर्नलाई अनुरोध गर्दैछु। यहाँ पनि तपाईँले देख्दै हुनुहुन्छ एउटा गोरे छ, अर्को खैरे खैरे टाइपको र चल्लाहरू छन् यहाँ यी पाठापाठीहरू। उहाँ चाहिँ आज डेलिभरी हुँदैछ उहाँको होइन, डेलिभरी हुँदैछ, सबै तयारी भइसकेको छ। कपडाहरू उहाँले सबै राखिसक्नु भएको छ। र डेलिभरी पश्चात के कति पाठापाठी हुन्छन् त्यो त छँदैछ। र यस्ता खालका पाठापाठीहरू हेल्दी खालका महिना दिन पुगेका पाठापाठी खोरमै आएर तपाईँले किन्न सक्नुहुन्छ, उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले तपाईँलाई मार्का नपर्ने गरी उहाँको नम्बर चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु होइन, त्यो हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई बङ्गुरको बारेमा देखाइसकेँ होइन। उहाँसँग भएको हाँसहरू पनि देखाउँदैछु। हाँस पाल्नु भएको छ, दुई तिन थरीको हाँसहरू देखाएको थिएँ मैले। यो एउटा थरीको देख्दै हुनुहुन्छ होइन। त्यसपछि यो हाँसहरूलाई कम्पाउन्डिङ गरेर घेर्नु भएको छ कि स्थानीय तहमा जे चिज उत्पादन हुन्छ, यानि कि या कैलालीमा के चिज हुन्छ भनेर तपाईँले बोट बिरुवाहरू पनि देख्दै हुनुहुन्छ। र नजिकै खोला छ कि उहाँले पहिले खोलाको छेउमा चराउनुहुन्थ्यो अरे, अनि खोलाको छेउमा एक्लै चराउँदाखेरि कोही कता छिर्ने कोही कता छिर्ने भनेर हराउँदाखेरि यसरी कम्पाउन्डिङ गर्नुभयो हो। र यिनीहरूले खाएको घाँसहरू तपाईँले देख्दै हुनुहुन्छ, यसरी घाँस खाएको छ। मैले तपाईँहरूलाई हाँस देखाउँदै गर्दाखेरि होइन, अब यो सेतो हाँस पनि देख्दै हुनुहुन्छ तपाईँले। यी खालका हाँसहरू पनि उहाँले जोडीका दरले बेच्नुहुन्छ। ठ्याक्कै हाइवेभन्दा अलिकति भित्र परेको कारणले तपाईँले डेलिभरी पनि माग्न सक्नुहुन्छ वा दिन अर्डर पनि गर्न सक्नुहुन्छ त्यही हिसाबले। कुखुराहरू पनि रहेछ, केही कुखुराहरू। र गाउँघरको सेटअप कस्तो भन्दाखेरि नि तपाईँले माटो घर देख्न सक्नुहुन्छ, खरले छाएको हुन्छ। त्यसपछि पोल्ट्री फार्मलाई चाहिने सेटअप भनेको तपाईँले मजाले यो फार्मबाट पनि सिक्न सक्नुहुन्छ। जस्तो जस्ता लगाए तापनि तातो हुन्छ भन्ने हिसाबले तातोलाई न्यून गर्न, कम्ती गर्नलाई चाहिँ परालहरू राख्नु भएको छ होइन। परालहरू भइहाल्यो। अनि त्यसपछि खरको छानो बनाउन सक्यो भने अझ सजिलो हुन्छ। र रुखहरू पनि चाहिन्छ कि शीतल पनि चाहिन्छ यिनीहरूलाई होइन। चर्ने ठाउँ चाहिन्छ, चर्ने ठाउँ प्रशस्त छ। यसरी दाना पानी स्थानीय स्तरमै जे चिज उपलब्ध हुन्छ त्यही नै दिनु गर्नुभएको छ। दाना खुवाउँदाखेरि हाँसलाई यसरी प्लास्टिकमाथि ओछ्याएर यसरी दियो भने यिनीहरूले सजिलै खान्छन्। र तपाईँलाई मैले केही देखाउने कोसिस गर्दैछु। पौडी खेल्नलाई चाहिँ यिनीहरूको लागि चाहिँ खेतमै पानी जम्ने ठाउँ छ, त्यो ठाउँमा पनि यिनीहरू खेलिरहेको हुन्छ होइन हाँसहरू। अनि चल्लाहरू पनि छन्। चल्लाहरू यहाँ ओत लाग्ने ठाउँ छन् है। चल्लाहरू, सानसानो चल्लाहरू यो ओत लाग्ने ठाउँ छ। उहाँले पार्टिसन गर्नुभएको छ, यो जालीले नै पार्टिसन गर्नुभएको छ। र जति पनि मटेरियल देख्दै हुनुहुन्छ तपाईँले, बाँसको मटेरियल सबै नै स्थानीय तहमा यहाँ जे चिज उत्पादन हुन्छ त्यही चिज उहाँले प्रयोग गर्नुभएको छ। र यो प्लास्टिकदेखि टिनाहरू चाहिँ अब कतिपय कुराहरूमा भर पर्नुपर्ने हुन्छ र यसरी बलियो टिकाउ गर्ने खालको आफ्नै घरमा बनाउन सकिन्छ। उहाँले विशेष गरेर आफू चाहिँ पहिले विदेश भएको बेला होइन, बुवाले र श्रीमतीले यसरी चाहिँ उहाँलाई फार्म सञ्चालनमा मद्दत गर्नुभएको कुराहरू छ। बाँकी उहाँसँग भएका कुराहरू तपाईँलाई जिज्ञासा लाग्छ भने उहाँको नम्बरमा सिधै सम्पर्क गर्नुहोस् है। यसरी गर्नुभयो भने तपाईँले उहाँसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ र तपाईँले आफ्ना विचारहरू वा आफूले जानेका कुराहरू वा किन्न खोज्नुभएका कुराहरू पनि सब स्पष्टसँग तपाईँले आफैले बुझ्न सक्नुहुनेछ।
यो छ मेसिन छ, धान मकै त्यहाँ राखेको छु, त्यो अर्को कोठामा छ।
ए, यो चाहिँ के किनेकै हो?
यो चाहिँ बरान हो।
ब्रान्ड किन्नुहुन्छ अनि ढुटो सुटो मिसायो बनायो होइन त?
धुटो
अघिको बनाएको खुवाइदिइसक्नु भयो?
ए बनाएको खुवाएको छैन निकाल।
ए, त्यो के के मिसाउनु भएको थियो त?
ए यसमा बङ्गुरलाई होइन, त्यो हुँदैन।
त्यो त बङ्गुरलाई होला नि।
त्यो हामी यो बरान मिसाउँछौँ, दाना मिसाउँछौँ, अनि चोकर छ गहुँको त्यो मिसाउँछौँ, अनि धान मकैको त्यो पिठो मिलाउँछौँ।
ए ए
खोजेर देखाउँ।
यो चाहिँ ह्याचरी मेसिन भयो। मैले एकजना साथीलाई पठाएको थिएँ कैलाली, उहाँले चाहिँ फेरि रिसेल गरेर जुन यो लुसी कृषि फार्म छ उहाँलाई चाहिँ बिक्री वितरण गर्नुभएको रहेछ। त्यो मेसिन मैले भिजिट गर्नलाई खासमा आएको, अनि त्यसपछि फार्म पनि भिजिट भइहाल्यो। र बाँकी कुराहरू तपाईँले जिज्ञासा लागेको कुराहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। फाइनली हामीले चाहिँ एउटा ब्रुडर पनि बनाएको छौँ। ब्रुडरको लागि चाहिँ यहाँ कन्ट्रोलर सिस्टम छ, यसलाई अट्याच गर्नलाई उहाँको काम बाँकी राखेको छ यसरी। अनि त्यसपछि ब्रुडरमा चाहिँ दुई खण्ड, पहिले कुनै बेला यो चाहिँ ह्याचरी मेसिन नै थियो, यसरी खण्ड खण्ड। अब यसमा चल्ला हुर्काउनलाई चाहिँ यो ओके भइसक्यो चल्ला हुर्काउनलाई। अनि त्यसपछि अन्डा चाहिँ अस्तिको अन्डा, यो अन्डा चाहिँ यो मेसिनमा थियो। यो मेसिन ओभर टेम्परेचर भएर चाहिँ त्यो अन्डा बिग्रियो। ओभर टेम्परेचर मेन्टेन भएको छ, सबै गऱ्यौँ हामीले, सबै ओके भइसकेको छ। अब टेम्परेचर ठ्याक्कै मेन्टेन हुन्छ, ह्युमिडिटी पनि राम्रो मेन्टेन हुन्छ। उहाँको मेसिनमा चाहिँ हाई भोल्टेज आएर यो इलेक्ट्रोनिक डिभाइस सँगसँगै फ्यानहरू चाहिँ डेड भयो कि होइन। अनि त्यसपछि चाहिँ त्यहाँको स्थानीय टेक्निसियनले यस्तो खालको चिज हटाएर चाहिँ मोडिफाई गरिदिनु भएको थियो। हामीले लगाएको सामान निकालेर चाहिँ फ्यान चाहिँ चेन्ज गरिदिनु भएको थियो, जसले गर्दाखेरि ओभर हिट आइरहेको थियो होइन। ओभर हिटले गर्दाखेरि चाहिँ 40-45 डिग्री सेल्सियसभन्दा माथि गइरहेछ सर भनेर भन्नुहुन्थ्यो। अनि त्यसरी चाहिँ हामीले चाहिँ त्यो टेम्परेचर मेन्टेन गर्नलाई चाहिँ उहाँले बोलाउनु भयो र हामीले मेन्टेन गरिदियौँ। तत्पश्चात टेम्परेचरहरू चाहिँ राम्रै बसेको छ र उहाँले अन्डा पनि लगाउनु भएको छ। तपाईँले देख्दै गर्नुभएको यो बङ्गुरको जुन पाठाहरू छ, यो चाहिँ म हुँदै गर्दाखेरि वा फार्म भिजिट गर्दै गर्दाखेरि प्रेग्नेन्ट यानि कि डेलिभरीको समय भएको थियो र त्यो बेलामा अब चाहिँ ब्याउनेवाला छ भनेर भन्दै हुनुहुन्थ्यो। काठमाडौँ फर्किसकेपछि उहाँले पठाइदिएको यो भिडियो हो जसमा पाठा पाठीहरू तपाईँले देख्दै हुनुहुन्छ। बङ्गुरको झन्डै 20वटा बच्चा थियो, जस अन्तर्गत 4वटा चाहिँ मर्यो, या त कोही चाहिँ सासै नफेर्न सकेर चाहिँ मर्यो, अनि कोही चाहिँ भित्रबाटै मरेको थियो, त्यस्तो खालको कुरा आएको थियो। र बाँकी तपाईँहरूलाई यस्तो खालको बङ्गुरको बारेमा जान्न चाहनुहुन्छ भने उहाँ स्वयंलाई सम्पर्क गर्न अनुरोध गर्दै मैले कन्ट्याक्ट नम्बर चाहिँ राख्नेछु डिस्क्रिप्सनमा, तपाईँले कल गर्न सक्नुहुनेछ बङ्गुर या त पोल्ट्री हाँसहरूको लागि, वा अन्य जानकारी लिनु पऱ्यो भने पनि तपाईँले सिधै उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ।